पूर्णे
साथीहरू, गुड मर्निङ, सेवा हावा, नमस्कार। Welcome छ our family Mukarung family YouTube च्यानलमा। आज चाहिँ मम्मी र म
युट्युब च्यानलमा।
I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। आज चाहिँ मम्मी, म, बाबा चाहिँ यहाँ तल बडाको घरमा चासुवा छ। चासुवा भनेको चाहिँ नयाँ चलाउने। अब बल्ल यो काम सकेपछि मात्रै हामी राईहरूले चाहिँ नयाँ हुन्छ नि अदुवा अनि धान चामलले त नयाँ कुराहरू खान सुरु गर्छौँ। त्यही भएर त्यहाँ जाँदैछौँ। हजुरहरूलाई पनि थाहा हेर्नु मन छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ मम्मी र म लागेको लागौँ।
हस् त, धन्यवाद।
हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ,
नजिकै छ।
एकदम नजिकै हो त्यो, सो कारण हामी हिँड्दै जान्छौँ। हजुरहरूको दिन पनि एकदम शुभ शुभ रहोस्। हाम्रो चासुवा शुभ शुभ गरायोस् भन्दै आमा छोरी हिँड्यो लाग्यो, ओह्राली लागेको हरिणको चाल भयो भन्दै।
हाम्रो चाहिँ पहिला जिजु बाजेकै पालादेखि सोह्र श्राद्ध यो पूर्णेको दिन नै हाम्रो चाहिँ चासुवा गर्ने रीति बसेको हुनाले अब अहिले त किराँतीहरूले अगाडि अगाडि नै चासुवा सकिहाल्छ भदौ लागेपछि। हाम्रो चाहिँ सोह्र श्राद्ध लागेपछि पूर्णेकै दिन गर्ने चलन छ।
सोह्र श्राद्ध। आज मम्मीको आउटफिट यस्तो छ, मम्मीको र मेरो एउटै खालको सेमै छ, कलर डिफ्रेन्ट, तर हामी चाहिँ एउटै भएर गएको। अनि कस्तो बिहान बिहान गुड मर्निङ भन्ने यिनीहरूले चस्मा लगाएको भन्नुहुन्छ भने चाहिँ बिहानको अहिले 7 बजेको छ। 7 बजी पनि घाम चाहिँ दह्रो लाग्छ हाम्रो एरियामा चाहिँ है त साथीहरू। त्यही भएर चस्मा लगाएको, चस्मा त लाउनै पर्यो, करोड करोड परेको चस्मा हो फेरि आमा छोरीकै, के गर्नु, यस्तै छ साथीहरू। भन्दै हेर्दै गर्नु होला। अहिले हामी तल पुगेपछि देखाउँछौँ हजुरलाई चासुवा चाछुवा। मम्मीले चाहिँ यहाँ सपिङ गरिसक्नुभयो कोसेली पात बहिनीकोमा, बहिनीको न आउँछ भिडियो, माइन्ड नगर। अब यहाँबाट मम्मी र म फेरि हिँड्दै हिँड्दै ओह्राली लाग्छौँ सामान बोकेर। बाटो एकदम मेन बाटै हिँड्नुपर्छ, सो मेन बाटोमा हिँडेको देखाउँदिनौँ फेरि हामीलाई गाडीले चुप्पा गर्छ।
बहिनी नै उता ओखलढुङ्गा खोटाङको आउने, ओखलढुङ्गा है, ए भोजपुरको, भोजपुरको उता भोजपुर कुन गाउँको दिदी दिनुभयो?
भोजपुरको हाम्रो बहिनी पनि, हामी पनि भोजपुरे भोजपुरे टिम, एक टिम। भोजपुर कुन गाउँ बहिनी?
घोरेटार।
भोरेटारको बहिनी हाम्रो छिमेकी बहिनी। हामी पछाडि चाहिँ आउँछौँ।
यति भए पुग्छ है हामीलाई।
जाऊँ न।
ल गयौँ नानी।
ल thank you बहिनी। अब जान्छौँ। अनि आमा त अगाडि बढिसक्नु भयो। हाम्रो घरमा आउँदा चाहिँ बस पनि ट्याक्क पाउनुहुन्छ यहीँ नजिकै, तर हामी चाहिँ वकिङ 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 जान्छौँ। त्यही भएर यसो धुप लगाउनु पर्दैन भएन। सो अब तल पुगेपछि देखाउँछौँ। तल घर पुगेर चाहिँ हामी चाहिँ आइपुग्यौँ यहाँ। अब भित्र जान्छौँ, पर्मिसन लिन्छौँ। अब लिन मिल्ने हो कि होइन भिडियो होइन, जहाँसम्म मिल्छ। अनि हुन्छ, अनि पछिबाट बनाउँछौँ भिडियो।
बोजूकोमा पहिल्यै जाउँ कुकुर पो छ त यहाँ फेरि।
ढङ ढङ गर्नु न, पर कोपा पनि
गोडा पनि
छैन होला यहाँ माथि पो होला त, छ र यहाँ पनि। यो चाहिँ हाम्रो फुपू बोजूको घर।
जस्तो छ माथि नै जाऊँ
अहिले आउनु न त,
भरे।
आइपुग्यो है गाइज। अब त्यहाँ पर्मिसन लिएपछि मात्र म खिच्छु है, बनाउँछु है भिडियो। हेर्दै गर्नु होला हामीलाई।
लन्च अब चासुवा सक्यो अनि यहाँ लन्चको लागि रेडी गर्नुभएको भाउजू, ठुलो भाउजू, सानो भाउजू अनि दिदीले। हामी त खाने प्रसाद हो, प्रसाद।
अनि यो
कस्तो टुसुक्क बस्नुभएको मम्मी? ल
याखा गर त्यो गराउने भनेको एकजना चाहिँ कम त तानेन छ क्या त्यो मट्याङ्ग्रे।
म चाहिँ हाम्रो कोपा।
मट्याङ्ग्रे धनुकाँड चाहिँ सुइया तानेछ, उहिले कहिले बनाएको थियो कराक्कै बनाइदिइहाल्यो त। ठिक्क तानेर अब हान्नुपर्ने नि त, बल गरेर मजाले हान्छु भनेर तान्दा क्राक्कै बनाइदियो। त्यहाँदेखि सहभागी भाइ त्यसले त फुत्त सजिलै सजिलै हानिदिन्छ है। एउटा भाइ आयो लास्टमा है, स्याकुने स्याकुने थियो, त्यसले त्यो प्लान्टको क्षेत्रीय हानेको भन्दा अलिकति उठिनेपछि सबैले ताली बजायौँ, सकिदियो क्या। नत्र त प्राइज त जाने भयो नि त। सिटी फुक्नु लगाएँ आज मैले। न त प्राइज भाले थियो, त्यो त उसले लाने भयो क्या।
यताबाट जानु हुँदैन बडा।
त्यस्तो त्यस्तो पनि गरिहाल्छ। हाम्रो मान्छेले आइदिनु पर्छ है त।
अब किनभने अब ज्वाइँ चेला ठिक्क हुनुभएछ, पुरेतै हो यो, पुरेती काम हो, गाह्रो मान्नु भएन।
हामी खबर गर्छौँ, सम्पर्क भयो। दुईजना दाजुहरू यहाँ बाटोमा सोध्नुभयो, आमाको बुवाको चिन्छु भन्नुभयो। ल उठ्नु, अब चाहिँ ढोका भेट गर्नु।
त्यहीँ बस्नुहुन्छ नि त।
काकी आमा सासू
हजुर हजुर हजुर।
अब उता कोपा
खै खै म ल ल ल ल ल ल।
यता कोमा सासू।
हाम्रो पनि दिदी है, हामी त लामो
यता बाङ्गा काका।
ए लु लु लु, सबै होइन यहाँ त के अरे
परैबाट गर्नुपर्छ।
यता फेरि छोरै हुनुभयो, यता भइसक्यो है, यहाँ घरको कान्छा छोरा।
हामी भेट
नमस्ते।
हामी तिन भाइ तलै बस स्टपमै भेट भइगयो।
बस स्टपमा।
यता बाङ्गा।
स्टाइल हो यस्तो।
Vlog style, vlogging.
भइसक्यो हाम्रो हजुर।
उहाँ चाहिँ हाम्रो आफन्तै पर्नु हुँदो रहेछ, भेना पर्नु हुँदो रहेछ, त्यही भएर के हुँदैन बोल्नु नि दाइ। त्यही भएर अहिले चाहिँ उहाँ घरभित्रको भेना पर्नु भएर उहाँ ढोकभेट हुँदैछ, त्यही हो। आउनु कोपा, कोपाको कुरा बाहिर कस्तो मजा आउँथ्यो, हामी त कोपा गफ सुन्दै बसेको। भ्लगिङ। उहाँ चाहिँ हाम्रो फुपूकोमा हुनुहुन्छ।
अब यो आयो, यो हजुरको बाबु।
काका चाहिँ ट्याटु आर्टिस्ट हुनुहुन्छ।
छोरी आमा सबैको।
आफैले हानेको अरे नि त्यो।
तपाईँले आफैले हान्नुभयो काका यो?
हान्ने चाहिँ अर्कै हो, हानी माग्ने चाहिँ
त्यो हान्दा दुख्छ दुख्दैन?
हजुर दुख्छ नि।
तपाईँहरूलाई ट्याटु खोप्न मन लाग्यो भने मेरो काकालाई सम्झिनु।
सियोले नि मसीभित्र छिराउने भएको।
तपाईँहरूले गीत लेख्नु भएको छ भने गाउनुलाई मान्छे गायक सिङ्गर चाहिएको छ भने मेरो दाइलाई सम्झिनुहोस्। रेल ननाइलो चाहिँ हाम्रो आजको नाक्छुङ।
पछि आउँदा चाहिँ अब उसलाई पनि छोरीलाई पनि लिएर आउनु, छोरी कि भान्जी के पो पर्छ हाम्रो नातिनीहरू।
नातिनी।
हजुर।
उहाँ चाहिँ नाक्छुङ। अनि आज उहाँले चाहिँ
गर्नुपर्छ। अनि बसाइ त अब काठमाडौँमै बस्नुहुन्छ होला नि उता?
अब यतैतिर होला।
हजुर, त्यही त हाम्रो यो सोह्र शरदमा चाहिँ यही पुर्णेकै बेला गर्ने हाम्रो पहिला हाम्रो बाजेदेखिकै गाउँमा पनि आजै गर्छन्। अनि पितृहरूले पनि आजैको दिनमा आश गर्छन् जस्तो लाग्छ।
आज हजुरले चाहिँ हाम्रो के चाछुवा भन्छ है आमा, चाछुवा गर्नुभयो। अनि आजदेखि चाहिँ हामीले के के गर्नु मिल्छ एकचोटि भनिदिनुहोस् न।
आजदेखि नुहाङ्गी हो हामीले।
केही कुरा सिकौँ भन्ने वातावरणै छैन। माथिबाट प्लेन यस्तो आइदियो है, अब उहाँले बताउँदै हुनुहुन्थ्यो नि त बिचरा।
बताउँदा बताउँदा यस्तो प्लेन आइदियो, वहीँ यहाँ डिस्टर्ब गरेन आमालाई, आमाले पनि भनिदियो भने त्यस्तो गर्नु मिल्छ भनेर सबै प्लेन आएर डिस्टर्ब। यहाँ चाहिँ प्रसाद ग्रहण गर्दै गर्नु हुँदैछ सबैजनाले। हेलो भाउजू, सबैजना यता पनि खाँदै हुनुहुन्छ। ल प्रसाद।
हजुर लिनुहोस् न दिदी। होइन ऊ नि
मम्मीको चाहिँ
टिपन टापन बनाउनु के के भन्दै थिएँ, अन्त अब हतार हुन्छ होइन सबैलाई, अन्त नि हो नि।
सबैलाई हतार के को
मम्मी चाहिँ खानु सुरु गरिसक्नुभयो, मलाई नपर्खिकन।
बढी चाहिँ खै, बढीलाई चाहिँ
अन्त नि होइन ठिक,
बडीमा पनि खानु न।
बढीलाई पस्केर ल्याइदेऊ न।
होइन अहिले होस् न, अरूले खाइसकेको छैन भनेर।
ल्याइदिउँ? यो खानु मम्मी मस्त। यो चाहिँ मेरो खानेकुरा।
खाएर भुँडी ठडाएर बस्नु पर्यो नि त एकछिन।
ए धुलै धुलो रहेछ।
अब म खान्छु। धेरै धेरै भेराइटी भेराइटी छ नि यहाँनिर खानेकुराहरू।
ए लु अब खाँदा त छोडिदियो।
खाएको पनि बनाउनु पऱ्यो नि, मैले मात्र खाएर भएन।
ए पहिलो घाँस भनेर एउटा बनाऊ अनि लास्टमा अन्तिम घाँस भनेर बनाऊ।
म अन्तिम गाँस चाहिँ कहिले बनाउँदिनँ नि काका, फर्स्ट गाँस
धेरै
तिम्रो युट्युब च्यानल चाहिँ के हो?
मात्रै बनाउँछु। पख्नु ल काका, अहिले म सब्सक्राइब गर्छु।
सबै काका बडा बाजेहरूलाई सबैलाई गरिदेऊ न, लगाइदेऊ न भएको बेला।
सब्सक्राइब गर्छु नि म।
अहिले फर्स्ट बाइट
सब्सक्राइब गर्नु पर्ने, सब्सक्राइब।
लागि पर्नु पर्यो नि आफै।
मिठो छ एकदम। मम्मीले त सकाउनु लाग्नु भएछ।
लास्टमा लाइक कमेन्ट सब्सक्राइब के के भन्छ नि।
आमालाई देऊ न नानीहरू।
कतिखेर पुग्छ अनि त्यो अस्तिको हाम्रो नानीको फोन नम्बर अहिले चाहिने भयो, म घर कतिखेर पुग्छु, मसँग हुनु मात्रै थियो कि तपाईँसँग छ त्यो?
सिपी मान्ने त्यसमा पनि हाम्रो केही छैन, आपत्ति केही छैन। तर अब तिहार पनि नमान्ने, यो साल पनि दुईजनाको देहावसान भएको हुँदाखेरि यो साल पनि हामीले दुःख नै मान्ने भन्ने किसिमको एउटा कुरा भयो। त्यो कुरामा मैले सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ नि धेरैतिरबाट अब यसलाई अलिकति लामो पुस्ता पुस्ता धेरै पुस्ताहरू गइसक्यो, 4-5 पुस्ता हामीको सिलसिलामा गएर हामी सबैले त्यो पापाको नाममा त्यो दर्ता गरेर आएको छौँ। अब पर्सि असोज 15 गते चाहिँ अब पहिलो उहाँको चाहिँ नि 131औँ जन्म जयन्ती पनि मनाउने अनि छोरी चेलीहरूलाई पनि बोलाएर भेटघाट गर्ने र फाउन्डेसनको बारेमा पनि जानकारी गराउने, अलिकति टाढो भएको जस्तो अब किराँत राई बान्त मुकारुङ सङ्घ यता, किराँत राई बान्त मुकारुङमा चेली सङ्घ उता।
हेर्नुहोस् हाम्रो बडी आमाको पूजा गर्ने ठाउँ दामी छ दामी। भित्र छलफल भइरहेछ फ्यामिलीको, म चाहिँ यता आएको हजुरहरूलाई यहाँको देखाउँछु म त ग्रिन कति रमाइलो ठाउँ छ। यहाँ पूजा गर्नु हुँदो रहेछ बडी आमाले। भित्र अब चाचुवा सकेपछि सबै हामीले उयो प्रसाद खाइसक्यो, खानासाना खाइसक्यो होइन। अनि त्यसपछिबाट फ्यामिली पारिवारिक अब के गर्ने के गर्ने हाम्रो छलफल हुँदैछ। त्यही भएर भित्र छलफलहरूको चाहिँ त्यति धेरै लिन मिल्दैन, अब कति कुराहरू त हुँदैन नि त, लिन मिल्दैन। त्यही भएर अलिअलि त लिएको छु, थोरै थोरै क्लिप्सहरू त राखिदिन्छु। साथीहरू यो के को बोट हो हजुरहरूले थाहा पायो भने भनिदिनुहोस्, के को बोट हो। फली पनि राखेको छ हो, यो के को बोट हो भनिदिनु होला। एभोकाडो के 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 रहेछ नि त यहाँ त थुप्रो। अनि यहाँ पर हलुवा बेत, फुपूहरूको घरमा, फुपू बोजूको घरमा हलुवा बेत, यो चाहिँ जापानिज हलुवा बेत होला, काँचै खानु मिल्ने कि, ठुलो कम्पाउन्ड छ। अनि आज यहीँ टाइम जाला जस्तो भइसक्यो। मैले यहाँ त माछा पाल्नु भएको रहेछ हाम्रो दादाले, डक्टर दादाले माछा पाल्नु भएको होला। यस्तो छ।
यहाँ चाहिँ माछा छ है, माछा। मध्ये त्यहाँदेखि अलिक पानी धमिलो भएछ कि। अन्त यो चाहिँ ब्रह्मकमलको फुल होला। ओ माछा देख्नुभयो गाइस, रहेछ माछा। माछा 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 माछा। हामी त सबै प्रोग्राम सकेर अब घर लागेको। ठुली चाहिँ अब लागिन् आफ्नै गन्तव्यतिर।
आफ्नै गाउँ फर्किआयो।
म चाहिँ छोड्नु जाँदैछु
एयरपोर्टसम्म।
एयरपोर्टसम्म उहाँको।
आज त कोही नै छैन नि त काम गर्ने जनताहरू।
बस पनि आइसकेको छ। गएको छैन कि बिहान गएर आयो कि जिम। ल बाई। 108 रुपिस निस्केको छ, मिलाएर दिएर जानु होला।
धन्यवाद।
धन्यवाद।
मोटो छु।
मोटो छ अगा। ल बाई। गइसकिन् हाम्री नाना पनि। आजको दिनको लागि चाहिँ मैले हजुरहरूसँग बिदा माग्ने टाइम आइसकेको छ र आज जति मैले देखाउन खोजेको छु हाम्रो राईहरूको कल्चर सम्बन्धी जोडिएको कुराहरू देखाउन गएको थिएँ, देखाइरहेको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो? र आजदेखि चाहिँ हामी राईहरूको चाहिँ मुकारुङ फ्यामिलीको यहाँ जति छौँ हाम्रो चाहिँ आजदेखि चाहिँ नयाँ खानेकुरा जस्तो अब बालीनाली, नयाँ लगाइएको बालीनाली चाहिँ आजदेखि खानु मिल्छ भनेर फुकियो भन्ने जस्तो पूजा गरेको हो, चाछुवा जसलाई भनिन्छ र नयाँ चलाइने पनि भनिन्छ। चाछुवा चाहिँ अब हाम्रो भाषामा होला जहाँसम्म लाग्छ, र नयाँ चलाइने भन्ने चाहिँ अब पर्वते भाषामा भनिदिएँ मैले पनि। र कस्तो भने मलाई पनि सबै चाहिँ आउँदैन, मैले पनि सिक्ने मौका मात्र सिक्ने मौका पाएँ आज होइन। गएर कति कुरा देखाउनु मन लागेको कुराहरू मैले देखाउनु पाएँ। र हजुरहरूलाई अब चाहिँ म ढिला पनि भइसक्यो।